देशभर मकै भित्र्याउने बेला बाँदरबाट बाली जोगाउन कृषकलाई हम्मे हम्मे परेको छ। बाँदरको यो आतंकबारे संसदमा समेत पटक पटक आवाज उठिरहेको छ। यस्तै आतंकबाट पीडित कृषकको लागि भने अब केही राहत हुने भएको छ। सरकारले बाँदरका कारण बाली नालीमा पुगेको क्षतिपूर्ति दिनुभएको छ। सरकारले वन्यजन्तुबाट हुने मानवीय तथा पशुपालकलाई दिइने राहत रकम विस्तार र वृद्धि गर्दै नयाँ निर्देशिका वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 कार्यान्वयनमा ल्याएको हो। 1 साउनदेखि कार्यान्वयनमा आएको यो निर्देशिका अनुसार अब बाँदर र नीलगाईका कारण समेत बालीमा क्षति पुगे राहत दिने प्रावधान ल्याइएको छ। यसअघि 14वटा जंगली जनावरका कारण मानवीय संरचना तथा बालीमा क्षति भए राहत दिने प्रावधान रहेको थियो। अब यसलाई विस्तार गर्दै 16वटा जनावर पुर्याइएको हो। बालीमा क्षति पुर्याउँदा क्षतिपूर्ति दावी गर्न पाइने जनावरको संख्या यसअघि 5वटा रहेकोमा अब 7 पुर्याइएको छ। यसपटक बाँदर र नीलगाई पनि त्यस सूचीमा थपिएको छ। बाँदरको आक्रमणबाट मानिस सामान्य घाइते, गम्भीर घाइते वा मृत्यु भएमा वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 को प्रावधान अनुसार सबै क्षतिपूर्ति पाइनेछ। अर्थात् वन्यजन्तुको आक्रमणबाट सामान्य घाइतेलाई स्वास्थ्य संस्थाको सिफारिसमा बिल अनुसार 20,000 क्षतिपूर्ति दिइने भएको हो। गम्भीर घाइते भएमा 2 लाख रुपियाँसम्म रकम दिइने र 2 लाख रुपियाँ भन्दा बढी खर्च लाग्ने अवस्था भएमा नजिकैको जुनसुकै अस्पतालमा इमर्जेन्सी उपचार गराउँदा लागेको खर्च र त्यसपछि सरकारी अस्पतालमा उपचार गराउँदा लागेको सम्पूर्ण खर्च समेत अस्पतालका चिकित्सकको सिफारिसमा सरकारले उपलब्ध गराउनेछ। बाँदरले बाली नालीमा क्षति गरेमा समेत अब क्षतिपूर्तिको लागि दावी गर्न सकिनेछ। बालीको क्षति भएको हकमा एक मौसममा लगाएको बालीको एक पटक र वर्षमा 2 बालीका लागि मूल्याङ्कनका आधारमा अधिकतम 10,000 रुपियाँसम्म हक दावी गर्न सकिने गरी निर्देशिकाले तोकेको छ। सरकारी तौरबाट बालीको बीमा गरेको अवस्थामा बालीको क्षतिको राहत उपलब्ध गराउँदा बीमाबाट प्राप्त रकम कटाएर मात्र उपलब्ध गराइने निर्देशिकामा उल्लेख छ। निजी जमिनमा लगाएको बालीमा बाँदर सहितका वन्यजन्तुले क्षति पुर्याएमा राहत माग्न पाइने भएको छ। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले शपथ लिएका छन्। प्रदेश प्रमुखको कार्यालयमा बुधबार आयोजित समारोहमा थापाले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। मुख्यमन्त्री थापा मंगलबार नियुक्त भएका हुन्। आफूले शपथ लिएसँगै मुख्यमन्त्री थापाले सानो मन्त्री परिषद समेत बनाएका छन्, जसमा निवर्तमान सभामुख माओवादी केन्द्रका नेता बाबुराम गौतम आर्थिक मामिला तथा योजना मन्त्रीमा नियुक्त भएका छन्। उनीसहित 3 मन्त्रीले बुधबार नै मन्त्री पदको शपथ लिएका छन्। आर्थिक मामिलामा गौतम, खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रीमा कंग्रेसका प्रदीप कुमार सुनवार र सडक पूर्वाधार तथा भौतिक विकास मन्त्रीमा नेकपा ए समाजवादीका कमल प्रसाद जबेगुले शपथ लिएका छन्। माओवादीभित्र मन्त्री छनौटमा भएको ढिलाइ र मन्त्री परिषदको कार्यविभाजनमा समय अपुग भएको भन्दै बिहान 10 बजेका लागि तोकिएको मुख्यमन्त्री र मन्त्रीको शपथ ग्रहण कार्यक्रम साँझ 5 बजेका लागि सारिएको थियो। सभामुखबाट मंगलबार राजीनामा दिएका गौतमलाई मन्त्री बनाउने निर्णयमा पुगेका बेला प्रधानमन्त्री पुष्पकमल दाहालका कान्छा ज्वाइँ जीवन आचार्यले अन्तिम समयमा मन्त्रीमा दावी गरेपछि माओवादी दलभित्र बढेको विवाद र कार्यविभाजनका लागि शपथ ग्रहण सारेको थियो। मुख्यमन्त्री थापालाई समर्थन जनाएको जनता समाजवादी पार्टीले प्रदेश पुनः नामकरणको माग सम्बोधन नभएसम्म सरकारमा सहभागी नहुने जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करी प्रकरणमा नबोलेको भन्दै नेपाली कंग्रेसप्रति प्रश्न गरेका छन्। सुन तस्करीका बारेमा एक दुई नेताले व्यक्तिगत रूपमा बोले पनि नेपाली कंग्रेसले चुइक्क नगर्नु अचम्म लाग्दो विषय भएको उनको भनाइ छ। तुलसीलाल अमात्यको स्मृति दिवसका अवसरमा भएको कार्यक्रममा उनले कंग्रेसले सुन तस्करीका बारेमा बोल्न नसकेको आरोप लगाएका छन्। म नेपाली कंग्रेसका सभापति देउवाजीलाई भन्न चाहन्छु, देउवाजी, तपाईँले क्विन्टलका क्विन्टल सुन तस्करी भएको सुन्नुभएको छ कि छैन? ओलीले प्रश्न गरे। केही गर्नुपर्छ कि पर्दैन यस्तोमा? ओलीले देउवाबाट आउने सम्भावित उत्तर भन्दै व्यङ्ग्य थपे। उहाँले भन्नुहुनेछ, म प्रचण्डको साथ छोड्दिन, म प्रचण्डलाई साथ दिन्छु, उहाँको त्यति हुन्छ। विमानस्थलको भन्सारबाट पास भइसकेको तस्करीको 1 क्विन्टल सुन बरामद भएपछि नेकपा एमाले उच्चस्तरीय छानबिन समिति बनाउन माग गर्दै आएको छ। तर यसबारेमा नेपाली कंग्रेसले कुनै धारणा सार्वजनिक गरेको छैन। लुम्बिनी प्रदेशमा पशुहरूमा लम्पी स्किन रोगको असर भयावह बन्दै गएको छ। लामो समयदेखि फैलिएको रोग अझै नियन्त्रणमा आउन सकेको छैन, जसले गर्दा सयौंको संख्यामा किसानका पशु चौपाया मरेका छन्। लुम्बिनी प्रदेशको पशुपक्षी निर्देशनालयका अनुसार हालसम्म यस रोगका कारण प्रदेशका 12 जिल्लामा 5646 पशु मरेका छन्। निर्देशनालयका अनुसार प्रदेशमा पहिलो पटक 2 साउन 2077 पशुमा यो रोगको संक्रमण देखिएको थियो। त्यसयता प्रदेशका विभिन्न जिल्लामा गरी 1,81,935 पशु यो रोगको संक्रमणमा परेका छन्। निर्देशनालयका निर्देशक डाक्टर परवेज आलमले लुम्बिनी प्रदेशमा लम्पी स्किन रोगका कारण किसानले करोडौंको क्षति बेहोर्नु परेको जनाएका छन्।
यस्तै हाल प्रदेशमा प्रदेश स्तरीय लम्पी रोग नियन्त्रण कार्यदल गठन गरेर रोगको नियन्त्रणको पहल भइरहेको पनि आलमको भनाइ छ। प्रदेशमा अहिले 30 लाख भन्दा बढीको औषधि तथा खोप खरिद गरी परिचालन गरिएको निर्देशनालयले बताएको छ, तर त्यो त्यति प्रभावकारी नदेखिएको किसानहरूको गुनासो छ। यसैबीच हालसम्म 38,793 खोप प्रयोग गर्नुको साथै 1,02,476 पशुको उपचार गरिएको छ। त्यसको लागि 638 जनशक्ति परिचालन गरिएको जनाइएको छ। स्थानीय तहबाट पनि लम्पी स्किनको खोप लगाउने कार्य भइरहेको छ। यो रोगबाट प्रदेशमा 23,927 पशु निको भएका छन्। लम्पी स्किन लागेका पशुबाट 50% सम्म दुध उत्पादनमा कमी हुने निर्देशनालयले जनाएको छ, जसले गर्दा अहिले प्रदेशमा दैनिक 1 करोड 50 लाखको आर्थिक क्षति भइरहेको छ। आफूले काम गर्ने ज्वेलर्सका साहुले गरेको बदमासीको बोझ आफ्नो टाउकोमा आइलागेपछि जेल जीवन बिताइरहेका सुनसरी इटहरीका लालबहादुर विश्वकर्मा जेलमुक्त भएका छन्। उनले मंगलबार ठगी तथा बैंकिङ कसुर मुद्दामा उच्च अदालत विराटनगरबाट सफाई पाएका थिए। मंगलबार उच्च अदालतका न्यायाधीशद्वय विपुल नेउपाने र मिलन कुमार राईको संयुक्त इजलासले सुनसरी जिल्ला अदालतको आदेश उल्ट्याउँदै सफाई दिएपछि उनी रिहा भएका हुन्। बुधबार उनी जेल बाहिर निस्कदा परिवार, आफन्तजन तथा शुभचिन्तकहरूले स्वागत गर्दै खुसियाली मनाएका थिए। सुनसरीको इटहरी तरहरा स्थित सिंहदेवी ज्वेलर्समा कामदारको रूपमा कार्यरत लालबहादुरलाई मालिक दीपक परियारले गरेको ठगीमा जिल्ला अदालत सुनसरीले 3 करोड भन्दा बढी रकम बिगो भराउन आदेश दिएको थियो। निर्दोष रहे पनि उनलाई 3 वर्षको जेल सजाय तोकिएको थियो। जिल्लाले गरेको फैसला विरुद्ध आफू निर्दोष रहेको बताउँदै विक उच्च अदालत गएका थिए। उच्चले जिल्ला अदालत सुनसरीको आदेश उल्ट्याएर उनलाई थुनामुक्त गरेको हो। छोरालाई लिन लालबहादुरका 70 वर्षीय बुबा हर्कबहादुर र 68 वर्षीय आमा सीता पनि झुम्का कारागार पुगेका थिए। पत्नी दिलकुमारी र उनका अन्य आफन्तले फूलमाला र अबिर लगाएर उनको स्वागत गरेका थिए। 2075 असार 20मा बचतकर्ता सुकमित गुरुङसहित 9 जनाले 2072 सालदेखि इटहरी तरहरामा सञ्चालनमा आएको सिंहदेवी ज्वेलर्स विरुद्ध 52,66,000 रुपियाँ ठगी गरेको भन्दै उजुरी हालेका थिए। अदालतमा 275 जनाले 10,000देखि 10 लाख रुपियाँसम्म ठगी गरेको भन्दै मुद्दा दिएका थिए। उजुरीमा 2.5 वर्षदेखि ज्वेलर्समा कालीगढका रूपमा कार्यरत लालबहादुर विश्वकर्मालाई पनि विपक्षी बनाइएको थियो। 2078 पुस 19 गते सुनसरी जिल्ला अदालतले ज्वेलर्सका सञ्चालक तथा मुख्य प्रतिवादी दीपक गजमेर सहितका सीता विश्वकर्मा, कृष्ण बहादुर विश्वकर्मा, कमल विश्वकर्मा र लालबहादुर विरुद्ध 18,84,66,000 रुपियाँ बिगो कायम गरेको थियो, जसमा लालबहादुरलाई 3,14,33,000 रुपियाँ बिगो र 70,000 जरिवाना सहित 3 वर्ष जेल सजाय सुनाइएको थियो। लालबहादुरबाट आफूहरू ठगिएको होइन भनेर सबैजसो पीडितले बकपत्र गरेका थिए। तर सुनसरी जिल्ला अदालतका न्यायाधीश निर्मला योङ्याले लालबहादुरलाई करोडौं बिगो तोकेर जेल पठाउने आदेश गरेकी थिइन्। जिल्लाले गरेको फैसला विरुद्ध आफू निर्दोष रहेको बताउँदै लालबहादुर उच्च अदालत गएका थिए। यसरी साहुको बदमासीका कारण जेल परेका लालबहादुरलाई न्याय चाहियो भन्दै गत वर्ष हिउँदमा सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा जस्टिस फर लालबहादुर विक अभियान चलेको थियो। कानून व्यवसायी भगवती पाण्डे शीतललाई प्रहरीले पक्राउ गरेको छ। अधिवक्ता पाण्डेलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी अनिल अधिकारीले बताएका छन्। शुक्रबार जिल्ला अदालत काठमाडौँले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। एक टेलिभिजन अन्तर्वार्तामा अधिवक्ता पाण्डेले मुस्लिम, मगर र तामाङ समुदायमा दाजु बहिनी बीच विवाह हुने अभिव्यक्ति दिएकी थिइन्। उनी विरुद्ध नेपाल तामाङ घेदुङको तर्फबाट कुमार सिंह घिरिङ र नेपाल मगर संघका ज्ञानेन्द्र पुनले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका थिए। भगवती पाण्डे विरुद्ध जातीय भेदभाव तथा छुवाछुत गर्न नहुने कसुरमा अनुसन्धान भइरहेको डीएसपी अधिकारीले बताएका छन्। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रम WFPले पर्याप्त सहायता रकम नपाउँदा विश्वभर खाद्यान्न रकम र अन्य सहयोग कटौती गर्न बाध्य भएको जनाएको छ। विगतको तुलनामा WFPले 2 वर्ष यता आधा मात्र सहायता रकम पाउँदै आएको छ। यसले भोकमरीको समस्या भएका थुप्रै देशका करोडौं मानिस प्रभावित भएका हुन्। WFPका कार्यकारी उपनिर्देशक कार्ल स्काउले हालै एक कार्यक्रममा 86 देशमध्ये 38वटामा विभिन्न सहायता कटौती भएको बताएका छन्। केही देशमा सहयोग घटाउने क्रम जारी रहेको छ। सहयोग कटौती हुने देशहरूमा अफगानिस्तान, सिरिया, यमन र पश्चिम अफ्रिकाका देश रहेका छन्। उनका अनुसार WFP को कार्यक्रम सञ्चालनका लागि हाल 20 अर्ब डलरको आवश्यकता पर्छ, तर पछिल्ला वर्षमा प्राप्त सहायता अनुसार उसले यस वर्ष पनि 10 देखि 14 अर्ब डलरसम्म सहायता पाउने अपेक्षा गरेको छ। सन् 2021 यता कोभिड-19 को महामारी र रुस युक्रेन युद्धका कारण विश्वभर मानवीय सहायताको आवश्यकता बढिरहेको छ। WFPले अफगानिस्तानमा गत मार्चमा भोकमरीको चपेटामा रहेका समुदायको खाद्यान्नमा 75 देखि 50% सम्म कटौती गर्न बाध्य भएको स्काउले बताएका छन्। यस्तै गत मेमा 80 लाख व्यक्तिको सहायतामा पनि कटौती गर्नु परेको उनले जानकारी दिएका छन्। हाल अफगानिस्तानमा केवल 50 लाखलाई मात्र सहयोग गरिरहेको स्काउको भनाइ छ। यस्तै सिरियामा डब्लुएफपीको कार्यक्रम अनुसार 55 लाख व्यक्तिलाई सहयोग गरिँदै आएको थियो, तर गत जुलाईमा सहयोग प्राप्त गर्ने व्यक्तिको संख्या 25 लाखमा झरेको छ। महिला विश्वकप फुटबलमा समूह जीबाट स्विडेन र दक्षिण अफ्रिका नकआउट चरणमा पुगेका छन् भने इटाली र अर्जेन्टिना समूह चरणबाट घर फर्किएका छन्। अर्जेन्टिनालाई 2-0ले पराजित गर्दै स्विडेन समूह विजेता बन्दै प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। न्युजिल्यान्डको ह्यामिल्टन स्थित वाइकाटो स्टेडियममा बुधबार भएको खेलमा स्विडेनको जितमा रेबिका ब्लोमभिस र एलिन रुबेन्सले गोल गरेका हुन्। खेलको 66 मिनटमा रेबिकाले गोल गर्दै स्विडेनलाई 1-0को अग्रता दिलाएकी थिइन्। यस्तै इन्जुरी समयमा एलिन रुबेन्सले पेनाल्टीमा गोल गर्दै स्विडेनलाई 2-0को सहज जित दिलाएकी थिइन्। ग्राबिएला चावेजले पेनाल्टी बक्समा रेबिका ब्लोमभिस्टमाथि फल गरेपछि रेफ्रीले स्विडेनलाई पेनाल्टी प्रदान गर्दा उनी चुकिनन्। स्विडेनसँगको हारसँगै अर्जेन्टिना भने समूहको पुच्छारमा रहँदै घर फर्किएको छ। यो समूहको अर्को खेलमा अन्तिम समयमा इटालीमाथि गोल गर्दै दक्षिण अफ्रिका अन्तिम सोह्रमा पुगेको छ। दक्षिण अफ्रिकाले इटालीलाई 3-2ले हराएको थियो। 2-2को बराबरीतिर धकेलिएको खेलमा थेम्बी कात्लानाले इन्जुरी समयमा गोल गरेपछि दक्षिण अफ्रिका नकआउट चरणमा पुगेको छ। इटालीका लागि एरिएना कुरुसोले 11औं र 74औं मिनटमा 2 गोल गरे पनि टिमको हार टार्न सकेनन्। न्युजिल्यान्डको वेलिङटन स्थित वेलिङटन रिजन स्टेडियममा बुधबार भएको रोमाञ्चक खेलमा 32औं मिनटमा बेनेडेड्डा ओसीले आत्मघाती गोल गरेपछि खेलमा फर्किएको दक्षिण अफ्रिकाका लागि 67औं मिनटमा दिलु दहा मायगाले अर्को गोल गरेकी थिइन्। यो समूहका सबै 3 खेल जितेको स्विडेनको 9 अङ्क भयो। स्विडेनसँग पराजित अर्जेन्टिना 1 अङ्क मात्र बटुलेर पुच्छारमा रह्यो। इटालीलाई हराउने दक्षिण अफ्रिकाले 4 अङ्क बटुले भने इटालीको 3 अङ्क मात्र भयो।